My style घाँस बोक्ने, मेरो स्टाइल है साथीहरू, घाँस बोक्ने यस्तो तरिकाले बोकिन्छ घाँस। ज्यादा बात नहीं गर्ने का।
विदेश लाग्न पर्यो, अब नेपाल बसेर फाइदा छैन।
के गर्नु पर्यो अरे?
अब जाने हो।
कता कता जाने?
अब साइप्रस जाने हो म पनि अब।
साइप्रस जाने हो? साथीहरू, पयालपुर धान भएर पाक्न लागेको अवस्था। यो चाहिँ चैते धान हो है साथीहरू, चैतमा रोप्छ। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। हामी छोड्ले भन्न चाहन्छु, आज पनि न्यु डे न्यु भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ नयाँ भिडियो लिएर। अनि के छ साथीहरू, सबै तपाईँहरू आरामै हुनुहुन्छ ल? टोपी पनि गर्छ साथीहरू, टोपीले पनि मलाई हेपेको अवस्था, टोपीले पनि मलाई हेपेको अवस्था साथीहरू। I try to है, यस्तो गर्नुपर्छ साथीहरू है त। सकिएन फेरि, I fail man, once more, once more, फेरि भएन। यो चाहिँ लास्ट वान्स मोर है त साथीहरू, वान्स मोर। जस यत्तिको भयो, हातले समाति समाति भयो पनि। र सबैजनालाई फेरि पनि अगेन welcome back to भन्न चाहन्छु मेरो च्यानलमा। सबैजना आरामै हुनुहुन्छ साथीहरू, म पनि एकदम फिट एन्ड फाइन छु। र निन्द्रा भर्खर भर्खर निन्द्रा एकदम लागिरहेको छ साथीहरू। किन भन्दाखेरिमा हिजो पनि म काठमाडौँतिर गएको थिएँ, अनि ट्याक्क नाइटमा फर्किँदा 4 बजे फर्केको गाडीले यस्तो तनाव भएको साथीहरू। हिजो अलिकति स्वर पनि कस्तो कस्तो भइरहेछ होला। किन भन्दा साथीहरू, ठ्याक्क 4 बजे वहाँबाट माइक्रो चढेको होइन, तर माइक्रो बिच बाटोमा आएर चाहिँ पुरै चाहिँ बिग्रेको अवस्था के, बिग्रेकै फेरि सपोर्टै भाँच्यो होइन। अनि त्यसलाई बनाउँदा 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 2 घन्टा 3 घन्टा लाग्यो। अनि फेरि बनाएर हामी आउँदा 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 होइन, बिच बाटोमा फेरि डिजेल पनि सिद्धिएछ क्या फेरि साथीहरू। ओ my God, फेरि अर्को तनाव। त्यो गरी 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 फेरि डिजेल फेरि लिएर आएर पनि फेरि के अरे व्यवस्था गरेर लिएर आइयो। आउँदा आउँदा 4-5 घन्टाको बाटोमा साथीहरू 12-13 घन्टामा बल्ल बल्ल घर चाहिँ म चाहिँ लगभग लगभग बिहानी पख त्यस्तै 2 बजीतिर घर आएको थिएँ साथीहरू। अनि ट्याक्क आएर सुतेँ, अनि सुतेर ट्याक्क अहिले उठेर अब फेरि बारीतिर जानु पऱ्यो भनेर साथीहरू हामी चाहिँ दुईजना रेडी भएको छौँ, बारी गइसकेको छ। म चाहिँ यता छु साथीहरू, हामी जाँदैछौँ बारीतिर। हेलो हेलो हाई। ल यतातिर चाहिँ पुरा माला पो चाहिँ उ गर्नु खोज्छ त, छोडिदिनु खोज्छ त साथीहरू।
छिटो आऊ न, पानी के?
अब जानै पर्छ, बारी बारी हिँड्नुपर्छ। यता फाइनली मकै बारी बारी हिँडिसकेको छौँ। अब आजको साथीहरू मौसमको कुरा गर्नुपर्दा यस्तो छ कि पानी पर्ला जस्तो भइसकेको छ साथीहरू। मकै बारी देख्न सक्नुहुन्छ है, मौसम चाहिँ आज यस्तो छ, पानी पर्ला जस्तो छ साथीहरू मौसम चाहिँ। फुलै फुलको बगैँचामा तिमीलाई के उपहार दिउँ माया, एउटा फुल दिउँ भनी ओइली जान्छ होला, बगैँचै दिउँ भनी सम्भवै छैन माया। म गरौँ के त तिमीलाई, एउटा फुल त दिन सक्छु कि माया, केवल एउटा फुल दिन्छु तिमीलाई, जुनी जुनी सम्झनाको यो फुलको छ माया, यो फुलको छ माया। साथीहरू फाइनली मकै बारीमा आइसकेको अवस्था। यो घारी घारीमा हामी घारी घारी आइसकेछौँ।
आधा मात्रै हो बल्ल
त अगाडि बुढी पुरा कराउँदै हिँडिरहेछ, फेरि फायर हुन्छ किन फायर भएको। ल साथीहरू यस्तो छ मकै घारी घारी। मौसम चाहिँ साथीहरू एकदम पानी पर्ला जस्तो पनि भइरहेछ, घाम लाग्ला घरि एकैछिन घाम पनि लाग्छ, फेरि पानी पनि आइरहन्छ। अब फेरि पानी पर्ला होला साथी खेतमा आएको, एकैछिन घाँस काट्न पर्यो भनेको त साथीहरू पुरा पानी पो आउला जस्तो छ हौ साथीहरू।
दामी छ साथीहरू यो पनि फुल है। कस्तो लाग्यो साथीहरू फुल कमेन्ट गर्नु है। यो फुल पनि कस्तो लाग्यो भन्नुहोस् त। मलाई त राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है। झरिराख देउरालीमा।
हजुरहरूको बिउ उम्रिएन झ्याउसी बसेको कसरी उम्रियो?
सो साथीहरू फाइनली हामी खेततिर आइसकेको छौँ है। फेरि हाम्रो यो खेततिर आइसकेको छौँ। हो पुरा शीतै छ त है, शीत मरेन रहेछ त। मकै त फाइनली सुक्नु आयो साथीहरू, देख्न सक्नुहुन्छ। मकै चाहिँ अब 100मा 75% त अब हुन लागिसकेछ। कस्तो घारी घारी छ हौ, घारी घारी आइसकेछ, घारी घारी आएमा आएमा त
नेपालमा काम गर्ने भन्दा पनि कुरो भएन।
के भनेको, किन फायर हुँदैछ हौ? यस्तो फायर भएको के भनेको, बुढी फायर भएको अवस्था। हँ, यता हालो हाई दर्शक बिन्दुलाई खोइ हाई गरेको फ्यानहरूलाई यसरी यसरी पनि हुन्छ। हाई हेलो त्यसो गर्नुपर्छ, हाई हेलो हजुर भन्नु पर्यो, हेरी गर्ने हो कि पुरा फायर भएर हुन्छ। ल दर्शक बिनहरू, आज तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा मान्छे के गल्ती गरेर यसरी भागिरहेको छ।
खाना हो।
म पनि उसको पछि पछि भिडियो बनाउन हिँडिरहेको छु।
ए हाँसीले मारिदिउँला कि धेरै बढी बढी बोल्दाखेरि
ल हेर, के चाहिँ तपाईँलाई के भइरहेको छ, दुईटा शब्द कुरा भनिदिनुहोस्। किन यसरी हिँडिरहेको हुनुहुन्छ? यहाँ जनता जान्न चाहन्छन्। साथीहरू जस्ट फन रमाइलो। फाइनली हामी कहाँ आइसकेको छौँ भन्दाखेरिमा मैले भनेको थिएँ नि साथीहरू, मैले यो अपडेट दिन आएको हो साथीहरू। बिउआट चाहिँ यस्तो भयो साथीहरू है, उम्रियो उम्रियो त पानी चाहिँ पर्यो होइन, पानी पनि पर्यो, पछि चाहिँ यस्तो भयो साथीहरू। अहिले चाहिँ जोस बुर्र उम्रेर आएको छ, जोस
के भन्छ लाग्छ यही उब्रेको।
पहेँलो पहेँलो जस्तो छ त, किन हो हरियो छैन त अनि?
मल धेरै भएर।
मल धेरै भएर त झन् हरियो के अरे हरियो भएर आउँछ त, यस्तो पहेँलो हुन्छ त। हुन त यो हुनै छ। बिउ चाहिँ उम्रिरहेछ साथीहरू है, देख्न सक्नुहुन्छ। कोही भर्खर भर्खर अङ्कुश हालिरहेको छ। पानी फेरि म्याक्सिमम् पऱ्यो नि त साथीहरू 2-3 दिन चाहिँ, त्यो भएर जोस राम्रो भएर आइरहेको छ बिउ चाहिँ। हेरौँ त बुढीले फेरि के हो यस्तो कुरेर बसिरहेको, गिद्धले मासु कुरे जस्तो कुरिरहेको छ त हौ। हँ, हेलो हेलो गाइज, ओ गाइज, के कुरेको हो यसरी? हँ, के कुरेको हो? तर यो चाहिँ राम्रो आएछ है यताको भन्दा त। हुन त बाकुला हालेको के अरे नचलाएको, अब भइसक्यो भयो।
डल्लो।
अब ऊ हुन्छ फेरि आङ्कुश ऊ हुन्छ, आङ्कुश बारीमा मकै बारीमा। साथीहरू हामीले अस्ति नै यति छोडेको छोडेको छोडै भयो अब। अन्त मकै पनि छ त अलिअलि, यतातिर त मकै थिएन र खनिदिएको, यहाँ चाहिँ हल्का मकै त छ, त्यो भएर छोडेको। अब यत्तिकै होला यो चाहिँ। अब चाहिँ अलिअलि घाँस काटेर लाने हो, किन भन्दाखेरि मकै माथि सुकिसकेको छ नि त साथीहरू। त्यही घाँस मकै घाँस काटेर लाने हो। हो माथि यति साह्रो मकै त सुकिसकेको अवस्था। अब यो घाँस काटेर लाने हो। बिउ त धेरै छिटो हुन्छ कि साथीहरू, यो बिउ चाहिँ है कति छिटो हुने रहेछ, किनभने हामी राखेको कति दिन, एक हप्ता भएर हँ
के को हो एक हप्ता?
भयो होला उन 7 दिन त एकदम छिटो आउँदो रहेछ साथीहरू। यो धुले बिउ राखेको पाखे धान, यो चाहिँ पाखे धानको बिउ हो साथीहरू, त्यो भएर छिटो आउँदो रहेछ यो चाहिँ।
23 गते हो कि 24 गते बस्नु।
अब हो मकै घाँस काटेर लानु छ साथीहरू, जाउँ मकै घाँस काट्न।
5 दिन भयो होला नि, 3 दिन पानी बोकेर हालिदियो, 2 दिन पानी पऱ्यो त्यहाँबाट बल्ल।
बिउ राखेको, बिउ राखेको त अब यति भएपछि चराले पनि खाँदैन, अब त म्याक्सिमम् उम्रिसक्यो।
3 दिनको त के त नि घाम लाग्यो सुकेर चर्लम्मै बिहान एक बेलुका बिहान एक बेलुका पानी हाल्यो। यहाँ
यो अलि पहेँलो भयो भने अलि चिनी मल छ होला नि।
हुन्न पाखेलाई चिनी मल हाल्न त बरु के अरे कुखुराको मल अलिअलि।
त्यो कुखुराको मलहरू, यसलाई चाहिँ कुखुराको मलहरू ल्याएर अलिअलि हालिदिने कि। अलिक साथीहरू यो अलि पहेँलो पहेँलो देखिएको कि, किन भन्दाखेरि
अस्ति हामीले उ त्यो खनेको दिनमा रहेछ के बात परेको त कस्तो मजा।
मल नभएर के भएर हल्का हरियो चाहिँ छैन, तर पनि हुन त अब यो अब हुन त यो अब यो पानी परिरहेको छ, त्यही भएर पनि होला।
यस्तै हो कि पाखे त निस्किँदाखेरि माटोबाट निस्केको हो नि त, त्यही भएर पहेँलो भएर निस्किनु परेन।
के भएर निस्केको माटोबाट?
बाटो पुरेको त्यही भएर पहेँलो देखियो। त्यो बुढो हिजो चाहिँ मजाले खुवायो के अरे बाँदरलाई, अहिले चाहिँ ह गर्दै भयो त्यसरी जाँदा पनि नसुन्ने काम।
कता माथितिर खायो, माथि ट्याक्क खाने बेला भएछ कि त्यहाँतिर माथितिर।
उहाँ त्यहाँ बस्सरी त्यहीँ रह्यो अरे, एउटा नदेखेको अरे बनिने गर्दा। म यहीँ घाँस काट्दा त
ल साथीहरू, मैले हाम्रो यता खेततिरको पुरा एक सर्ट चाहिँ लगाइदिन्छु है। एक सर्ट यहाँको त नि दृश्य खिचिदिउँ न त होइन साथीहरू, आइसकेपछि त अब एक सर्ट खिचिदिउँ। र साथीहरू, यहाँ बुढीले चाहिँ मकै घाँस काट्दैछ, मकै टुप्पा। यो चाहिँ हामीले अब के अरे सुकेको सुकेको चाहिँ यो अब घाँस हुन्छ नि त साथी, भोलि पर्सि सुकेर जान्छ नि त। त्यही भएर अहिले चाहिँ लैदिनु पायो भने त बाख्रालाई हुन्छ, भैँसीलाई हुन्छ। त्यही भएर हामी चाहिँ पहिले नै काटिदिएको कि साथीहरू, पछि फेरि एकैचोटि सुक्यो भने खाँदैन नि त। त्यही भएर अहिले अलिअलि अलिअलि गरिरहेको। अनि यहाँ बारी पनि सफा भइरहन्छ नि त। त्यही भएर हामीले चाहिँ टुप्पा काट्ने निर्णय गऱ्यौँ यो घाँसको लागि। हिजो पनि बाँदर पस्यो भनेको होइन? हँ, हिजो बाँदर पसेको?
छैन म
साथीहरू, भिडियो बनाउने माहौलै छैन। अब मैले भन्छु यहाँ यस्तो राम्रो कुरा गर्छु, ऊ चाहिँ भन्छ हिजो बाँदर पस्यो भन्छ, अहिले सोद्धाखेरि पस्यो होइन भन्छ।
रिस उठाएपछि त यस्तै त हो नि बहिनी।
के रिस उठायो? किन रिस उठायो? केले रिस उठायो? फाइट खेल्ने हो?
के किन रिस उठाउँछ त को हो
फाइट खेल्ने हो?
के अरे भने मैले
साथीहरू, यहाँ बुढीले मसँग फाइट खेल्न लागिरहेको छ। साथीहरू, बुढी मकैबारीमा मसँग फाइट खेल्न खोजिरहेको छ। के गर्ने साथीहरू, बाख्रा करा छ।
मुखले चाहिँ साथीहरू फायर खेल्न लाग्छ, म चाहिँ काम गर्न ठग हो।
काम गर्न पर्यो भनेखेरि मैले कति काम गर्नु पर्यो गर्छु भन्ने कुरो थाहा छ होला नि।
एकछिन गरेर हुन्छ।
ज्यादा बात नहीं गर्ने कहाँ?
अब विदेश लाग्न पर्यो, अब नेपाल बसेर फाइदा छैन।
के गर्नु पर्यो अरे?
अब जाने हो,
कता कता जाने?
अब साइप्रस जाने हो म पनि। अब
साइप्रस जाने हो? ओके छ नि त, बुढी साइप्रस जाने अरे साथीहरू।
यहाँ काम गरेर पैसा हुन्न,
यता बोलेर बोल्नुपर्छ हो, यता बोलेर कुरा गर्नुपर्छ, त्यो त बोलेको सुन्दैन।
पैसा नभएपछि बाँदरले त हेप्छ भने अब अरूले झन् किन हेप्दैन?
ल साथीहरू, म पनि अब त काट्न पर्छ घाँस। म चाहिँ अब एकछिन मोबाइल चाहिँ अफ गर्छु, अफ गरेर यो पातहरू काट्न पर्ने छ। यो अब भोलि पर्सि पुरा सुकेर जान्छ होइन साथीहरू, कामै छैन यो। बरु अहिले च्यापेर पात च्यापेर फ्याँकेपछि घाँस मस्ती हुन्छ। त्यसैले घाँस चाहिँ म च्याप्दैछु। सम्हालिन्छ कहिले मन खोज्दै आँखामा।
पुरा साथीहरू यो पुरा हावाले भाँचेको अवस्था साथीहरू मकैहरू जति त्यही भाँचेर त्यसम्म पानी परिरहेको थियो नि त, हावाहुरीले पुरै चाहिँ मकै घाँस त्यो नाश पारेको अवस्था। भिडियो कस्तो आएको छ साथीहरू मैले चाहिँ देखेको छैन, किनभने मैले यहाँ काम गर्दै लेखिरहेको छु नि त। हाँसी चाहिँदैन साथीहरू। यहाँ सुकिसकेसक्यो साथीहरू, देख्न सक्नुहुन्छ सुकिसकेछ मकैहरू त है, यस्तो ढले नि त, ढलिसक्यो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलाए। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलाए। कस्तो झ्याउ हो साथीहरू, यता पनि ढलेछ, यताबाट पनि ढलेछ, कताबाट चाहिँ पात काट्ने होला के साथीहरू। ल मकै नै भाँचियो क्या, झन् मकै नै भाँचियो भने।
के साथै हिँडेको र हो घरकारी कहाँ क्याटेको। हेलो भ्लग अङ्कल,
घाँसको यहाँ भारी पुग्नु लागिसक्यो।
ओ भ्लगर दाइ।
साथीहरू पयालपुर धान भएर पाक्न लागेको अवस्था। यो चाहिँ चैते धान हो है साथीहरू, चैतमा रोप्छ, असारमा चाहिँ पुरा पाक्छ नि त। देख्न सक्नुहुन्छ पयालपुर घाम भएर पयालै देखिएछ साथीहरू। यो मूल खोला, यो मूल खोला है साथीहरू, हाम्रै गाउँ हो मूल खोला। मूल खोला किन नाम रहन गयो त भन्दाखेरिमा यसको पौराणिक कथा अनुसार यहाँ माथि चाहिँ के अरे मूल पलाएको थियो नि त साथी, मूल पलाउँछ के धेरै ठुलो पानीको धेरै मुहान हुन्छ, त्यो भएर मूल खोला रहन गएको भन्छ साथीहरू, बुढापाकाले भन्थे। हुनै होला, मूलै मूल थियो नि त, त्यहाँ माथि मूल छ नि त, त्यही भएर होला। कस्तो धान झुलेछ, कस्तो झुलेछ साथीहरू है, धान यस्तो मजासँग झुलेछ कि धान अब पाक्न लागेको अवस्था। My style घाँस बोक्ने मेरो स्टाइल है साथीहरू, घाँस बोक्ने यस्तो तरिकाले बोकिन्छ घाँस। घाँसै काटौँ खोलीको, घाँस काटौँ मकैको पाताको। घाँसै काटेर नबस माया,